मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
जति बेला नेपालीहरू भुसबाट चुलो बाल्दै थिए, दाउराबाट चुलो बाल्दै थिए, एक सिलिन्डर ग्यास आफ्नो घरमा लैजानको लागि लुछाचुँडी गर्दै थिए, हारालुस गर्दै थिए, लट्ठी खाँदै थिए, लाठीचार्ज भएको थियो। त्यति बेला तपाईँ भन्दै हुनुहुन्थ्यो अब यो ग्यासका सिलिन्डरका दिन गए, अब घर घरमा ग्यासको पाइप लैजाने हो भन्दै हुनुहुन्थ्यो।
ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतरै भयो।
जनता त्यस्तो सकसमा भएको बेलामा त्यस्तो सपना चाहिँ किन बाँड्नु भएको?
एउटा अनिकाल परेको बेला, बच्चा बच्चीहरू खाना नपाएर अत्यन्तै छटपटाएको बेला एउटी आमाले के गरेछन् भने, अब बाबु त अन्न खोज्न गइराखेका छन्, कतैबाट ल्याउलान्, बच्चा बच्ची त मर्नै लागे, भोकले छटपटाएका छन्। अनि उनले चाहिँ एउटा लोहोरो चुलामा राखेर पाक्दैछ पख, त्यसले एउटा आशावादिता जगायो र ती बच्चा बच्चीहरू त्यो खाना त पाइने रहेछ भनेर असाधारण ढङ्गले अत्यन्तै एउटा अमानवीय असह्य स्थितिमा हामी पर्यौँ। हाम्रा आवागमन, यातायात, परिवहन सबै ठप्प भए। हामी दाउराबाट मट्टीतेल ग्यासतिर अलिकति भर्खर लागेका थियौँ, त्यही पनि सहरमा। सहरको जीवन चाहिँ अब दाउराबाट महेन्द्र मल्लको समय जस्तो धुवायो कि धुवाएन भन्ने समय रहेन। अबको समय ग्यासको समयतिर गयो। तर अचानक हामीसँग चुला छैनन्, हामीसँग दाउरा छैनन्, हामी त्यो सभ्यता, हाम्रा घर पनि त्यस अनुकूल छैनन्, अरू कुनै वैकल्पिक व्यवस्था पनि हामीसँग छैन, विद्युत पर्याप्त छैन। भनेपछि नखाई पनि हुँदैन, खानालाई पकाउनु पर्यो। काँचो खाना मान्छेले हजारौँ धेरै हजार वर्ष अगाडि काँचो खाना छोडिदिइसक्यो, पकाएर खान जानेकै धेरै हजार वर्ष भइसक्यो, पकाउन ग्यास छैन। अस्ति एकजनाले एउटा लोकगीत जस्तो पाराले बनाएछन्, हामी पनि को भन्दा कम भन्ने एउटा गीत बनाएछन्। अनि सिलिन्डरको अब समय गयो भन्दाखेरि रित्तो सिलिन्डरलाई लात्ताले हानेर गुरेर गुडाइदिएको देखाएको थिए। हामी गरौँ, तर अब ग्यासका सिलिन्डर, यो विदेशी सिलिन्डरहरू बोकेर कुद्ने यो अवधिलाई हामीले समाप्त पार्नुपर्छ र चुलामा ग्यासका पाइपहरू पुर्याउने प्रबन्ध गर्नुपर्छ। अलिक समय हामीले पर्खन त पर्यो, तर हामी त्यो गर्न सक्छौँ।
तपाईँले अर्को देखेको सपना चाहिँ तपाईँले अब हामी प्रशान्त महासागरमा, हिन्द महासागरमा अब आफ्नै पानी जहाज चलाउने हो भन्नुभयो।
नेपालले पानी जहाज किन्न हुँदैन, समुद्रमा प्रशान्त र हिन्द महासागरमा चलाउनु हुँदैन भन्ने केही छैन।
खुब उडाए पनि तपाईँलाई, तपाईँले नै एक ठाउँमा भाषणमा त भन्नुभयो मान्छेहरूले कागजको पानी जहाज बनाएर भेलतिर हालेका छन्, त्यो पनि मैले थाहा पाइरहेको छु भनेर तपाईँले आफैले पनि भन्नुभयो। खुब उडाए है तपाईँलाई।
यस्तो त के हुन्छ भने एउटा विद्वानलाई महाभारतमा एउटा यज्ञ थियो। महाभारत युद्धको समाप्तिपछि त्यस यज्ञमा सही वैज्ञानिक तथ्यपूर्ण कुरा गरेका थियो एकजना विद्वानले, दार्शनिकले। तर प्रचलित मूल्य मान्यता अनुसार भएन भनेर यो अन्धविश्वासी किताब पढेका विद्वान, नलेजमा ज्ञानमा विद्वान होइन, किताब पढेका विद्वानहरूले यज्ञमा किच्याएर मारे, ढुङ्गाले हानेर। हामी त्यो जमाना पार गरेर आएका हौँ। किताब पढेका, ज्ञान नभएका खतरनाक तत्त्वहरू जो आफूलाई विद्वान ठान्छन् नि, फेरि किताब पढेको छ ज्ञान चाहिँ छैन। त्यस्तो खतरनाक तत्त्वहरूको फेला परिन्छ। उनीहरूले के सोध्छन् भने सिद्ध्याएर छोडिदिए आज चाहिँ भन्छन्। त्यो उनीहरूको भ्रम हो आत्मतुष्टिका लागि। सिद्धिया कोही पनि हुँदैन।
तर मान्छेहरू भूकम्पले थिलो थिलो भएका मान्छेहरूले दुई छाक घाँस पाएका थिएनन्, बाँस पाएका थिएनन्, नाकाबन्दीको त्यत्रो चर्को चपेटामा हामी थियौँ नै थियौँ। त्यस्तो बेलामा सपनाको पनि त प्रायोरिटी हुन्छ होला नि होइन? त्यस्तो बेलामा त्यस्तो सपना चाहिँ किन देख्नुभयो भन्ने।
कुनै बाँझो बारी हेरेर त्यो बाँझो कै गीत गाएर बसेर केही अर्थ छैन। यस बारीलाई उर्वर बनाउँछु, यस बारीमा यति फलाउँछु भन्ने सपना देखिएन भने त्यो बाँझोको गीत मात्रै गाएर केही पनि हुँदैन। अहिले हाम्रो नेपाल खान पाएको छैन, मान्छेले लाउन पाएको छैन, जब पाएको छैन, रोजगारी अवसर नभएर विदेशीमा जानु परेको छ युवाहरूले। यही मात्रै भनेर त हुँदैन नि त। भूपरिवेष्टित देशहरूले पनि पानी जहाज लिएका छन् र चलाएका छन्। मङ्गोलिया हामी जस्तो उर्वर भूभाग होइन, उसले समुद्रको कत्रो उपयोग गरेको छ र 265वटा पानी जहाजहरूबाट आफ्नो काम त गर्छ नि, 265वटा उसलाई चाहिँदैन, उसले भाडामा प्रयोग गरेको छ र त्यसबाट कमाएको छ। अनि समुद्र सबैको, त्यसमा जहाज चलाएर जसले पनि कमाउन सक्छ। मैले त्यो कुरा गरिसकेपछि केही पानी जहाज कम्पनीका मान्छेहरू पनि आएका थिए र उनीहरू काम गर्न तयार छन्, तर अब मैले भ्याउने अवस्था रहेन अहिले।
अब यी त भयो कि चर्चित तपाईँका सपनाहरू होइन, योभन्दा बाहेक अब चर्चितै भन्नुपर्छ नवलपरासीमा फलाम खानी, केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग 2 वर्षभित्र आफ्नै पेट्रोल खाने। अब तपाईँले भन्नुभएको थियो अब हामी भारतको पेट्रोल पनि नल्याउने, चाइनाको पेट्रोल पनि नल्याउने, 2 वर्षभित्र आफ्नै पेट्रोल बनाउने भन्नुभएको थियो।
तपाईँलाई अलिकति भनौँ, हाम्रो रेल काठमाडौँबाट साङ्घाई वा हैनानसम्म जाने, त्यहाँबाट हाम्रा पानी जहाजहरूमा सामान पुर्याउने, त्यसले अन्यत्र पुर्याउने, अनि त्यहाँबाट सामान बोकेर काठमाडौँ आउने गर्न मिल्दैन र पाप लाग्छ। यहाँबाट विशाखापट्टनम हाम्रो रेल जान हुँदैन, रक्सौलसम्म त भारतको ट्रेनको लिक छ त, यहाँदेखि त्यहाँसम्म बनाउने हो भने हुँदैन र। काठमाडौँभित्र सहरभित्र मुख्य सहरमा बस ट्रक आदि जान सक्दैनन्, त्यहाँ केबल कार केन्द्र बनाएर त्यहाँबाट चारैतिर केबल कारबाट मान्छेहरू पठाइदिने गर्न मिल्दैन र। अनि जनताले बुझ्छ, सर्वसाधारणले बुझ्छ, केही आग्रहयुक्त मान्छेहरूले नबुझेको स्वाङ पारेर भ्रम फिजाउँछ। तर कुरो के भने उनीहरूकै जिन्दगीमा उनीहरूले लेखेका लेख देखाएर 10 वर्षपछि कसैले यो तिमीले त्यति बेला के लेखेको थियौ भन्यो भने के जवाफ देलान् तिनले?
लेखको कुरा गरिहाल्नुभयो, तपाईँले बाँडेको सपनालाई देखाएर केही पत्र पत्रिकाहरूले विभिन्न न्युजहरू लेखे, कसैले त सम्पादकीय नै लेखे। तपाईँले बाँडेका सपनासँग जोडेर तपाईँले खानेको औषधिसम्म पनि जोड्न भ्याए, तपाईँको मानसिक स्थितिको बारेमा पनि प्रश्नहरू गरे। यसमा तपाईँलाई केही भन्नु छ?
यसमा मान्छेले यहाँको परिचय भन्छन् नि, त्यो भनिरहनै पर्दैन, बोलेपछि परिचय यसै हुन्छ। आफ्ना परिचय मान्छेहरूले दिएका छन्, हतार किन गर्ने,
सबको हिसाब किताब राख्नु भएको छ?
पर्दै पर्दैन त्यो। त्यस हिसाबले उनीहरूलाई आफै प्रश्न गर्छ,
तपाईँले जति पनि सपना देख्नुभयो, के नेपालका कुनै प्रधानमन्त्रीलाई यहाँ सपना देख्न दिन्छन्?
रोक्न सक्दैनन्। हामीलाई सपना देख्न कसैको इजाजत चाहिने पनि होइन। सपना देख्न पाइन्न भन्ने बन्देज पनि हामी मान्दैनौँ।
नदिने प्रयत्न चाहिँ गर्छन् कि गर्दैन?
हाल भइरहेका घटनाक्रम देख्नै भएको छ, त्यसले छर्लङ्गै छैन र।